कति फोन गर्नुभएको कि भ्याउँदैन त। म भर्खर त यहाँ जङ्गल बसेर बाटो निस्केँ, यहाँ बाटो पनि खाली छैन। त्यहाँ आज शनिबारको दिन कति हुँदो रहेछ। बल्ल तल्ल त बाटो आएर भर्खर निस्केको। म त्यही जङ्गलमा पुगेँ कि 15 मिनट, जम्मा 15 मिनट लाग्छ अब। एकछिन कुर्नुहोस्। ल ल ल ल।
ओहो, यहाँ त ठुलै दुर्घटना पो भएछ। हेलो हेलो एम्बुलेन्स, यहाँ छिटो एम्बुलेन्स पठाउनु पर्यो। कहाँ? मेरो एरिया के जमल। ल ल छिटो। ए भाइ हटाउन, कति भिडियो आउँदैछ यार।
फोटो त खिच्नु परिहाल्यो नि।
ला यिनीहरू त सकेछन् कि क्या हो?
ओहो, एउटा टिकटकमा पोस्ट गर्नुपर्छ, टन्नै भ्युज आउँछ।
अब त्यहाँबाट बुढाबुढीहरूलाई लिन जानुको सट्टा यिनीहरू तिनजनाको त अकालमै दुर्घटनाबाट मृत्यु भएको रहेछ। म त अब यिनीहरूलाई लिएर गइदिन्छु, को जान्छ त्यहाँसम्म।
कहाँ गयो त्यो झुसे? जाबो दुईजना बुढाबुढीहरूले पठाएको अहिलेसम्म आउँदैन। आउन त दे त्यो झुसेलाई, मैले जानेछु पक झुसे।
महाराज, महाराज, मैले पृथ्वी लोकबाट मृत्यु भएकोहरूलाई लिएर आएँ महाराज, धेरै गाह्रो।
ओइ झुसे, मैले तँलाई कसरी लिएर भनेको, तैँले कसरी लिएर आएको?
अब महाराज, त्यहाँ पृथ्वी लोकमा गएको, त्यहाँ पृथ्वी लोकबाट कति टाटाटुटो आवाज आउँदो रहेछ महाराज। कहाँ यमलोकमा जस्तो मिठो बाजाको आवाज सुन्न पाउँछ। त्यो भएर महाराज म जाँदा जाँदै यति जाम थियो, टाटाटुटा जस्तै थियो, तर यिनीहरूको तिनजनाको त अकालमै दुर्घटनाबाट मृत्यु भएको रहेछ महाराज। त्यही भएर मैले त यिनीहरू तिनजनालाई लिएर आएँ महाराज। हो जान्छ त्यहाँसम्म।
यस्तो साह्रो के फिल्म हेर्न आएको त झन् मम्मी ड्याडी कसैलाई भन्छु त घरमा? झन् छिटो छिटो हतारमा घर जाऊँ भनेको त यो केटी कहाँबाट आइपुग्यो एक्लै लिएर आइपुग्यो।
बाबु।
यमलोकमा छौ मनुष्यहरू, तिमीहरू यमलोकमा छौ।
मैले हतारमा सवारी साधन नचलाएको भए मेरो अकालमा मृत्यु हुँदैन थियो।
मैले बाटोमा हिँड्दाखेरि मोबाइल नचलाएको भए, पेटीबाट नचेको भए मेरो यो दुर्घटनामा हुन्न थियो।
म बाबा छ, म त फेरि जान्छु।